मेरो आकाश, तपाईं नै मेरो धरती, तपाईंको माया बिना अधुरो लाग्छ यो सृष्टि। हजारौँ चोट सहेर पनि मुस्कुराउन सिकाउनुभयो, आत्मसम्मानको दीप मनभित्र बाल्न सिकाउनुभयो। आफ्नो भोक लुकाएर मेरो पेट भरिदिनुभयो, आफ्ना सपना बेचेर मेरा सपना किनिदिनुभयो। च्यातिएको जुत्तामा पनि लामो बाटो हिँड्नुभयो, मेरो उज्यालो भविष्यका लागि अँध्यारो रोज्नुभयो। तपाईंको पसिनाको प्रत्येक थोपा मेरो जीवनको अमूल्य गहना बन्यो। तपाईंको त्यागको प्रत्येक कथा मेरो हरेक सफलताको आधार बन्यो। बुवा, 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 बुवा। बुवा, तपाईं मेरो गर्व, तपाईं मेरो शान, तपाईंले नै सिकाउनुभयो स्वाभिमानको पहिचान। झुक्नु परे पनि सत्यका अगाडि मात्रै झुक्नु, बेचिनुभन्दा बरु इमान जोगाएर बाँच्नु। औँला समाई पाइलो पाइला हिँडाउनुभयो, लड्दा फेरि उठ्न साहस सिकाउनुभयो। हारलाई अन्तिम होइन, नयाँ सुरुवात भन्नुभयो। आँसु लुकाएर हाँस्न जीवनभर सिकाउनुभयो। तपाईंको मौन अनुहारभित्र कति पीडा लुकेका थिए होलान्, तर मेरा खुसीका लागि तपाईंले आफ्ना सबै दुःख भुलेका थिए होलान्। आज म जहाँ छु, त्यो तपाईंको आशीर्वादको छाया हो। मेरो प्रत्येक सफलताको पछाडि तपाईंको नदेखिने हातको माया हो। मानिसले धनलाई सम्पत्ति भन्छन्, म त तपाईंलाई नै संसारको सबैभन्दा ठूलो सम्पत्ति ठान्छु।
समय बित्दै जान्छ, कपाल सेतै हुँदै जान्छ, तर बुवाको माया भने कहिल्यै बुढो हुँदैन।
आकाशले जुन छोडे पनि, समुद्रले किनार छोडे पनि, मेरो हृदयले बुवाको नाम कहिल्यै छोड्ने छैन। बुवा, तपाईं मेरो शक्ति, तपाईं मेरो भगवान, तपाईंको छायामा भेटेँ मैले जीवनको सम्मान। संसारले साथ छोडे पनि तपाईंको शिक्षा साथ रहोस्। मेरो अन्तिम साससम्म तपाईंको आशीर्वाद माथि रहोस्। तपाईंले सिकाएको एउटा वाक्य आज पनि मेरो जीवनको मन्त्र बनेको छ। इज्जत कमाएर कमाएको धनभन्दा स्वाभिमान जोगाएर बाँचेको जीवन लाख गुणा